माया लाग्छ बाबाको?
अब पैसा चाहिँ त्यहाँ अहिले तिर्नुपर्ने, हामीले 18, 18.5 लाख रुपियाँ तिरिसक्यौँ। अहिले अस्ति शुक्रबारको दिन 12 लाख क्रस भइसक्यो यहाँ तिर्नुपर्ने भनेर माइली छोरोले मलाई फोन गरेको थियो। त्यसपछि मेडिसिटी हस्पिटलले अब तपाईँहरूले पैसा जम्मा गर्नुहुन्छ भने हामी यहाँबाट औषधि दिन्छौँ, न त तपाईँहरूले आफै किन्नुपर्छ भनेर औषधि रोकिदिनु भयो उहाँहरूले।
अलिकति केही सुधार त भएको छ, अझै होसमा आएर मान्छे चिन्ने र बोल्ने अझै छैन। यो औषधि गरेपछि ठिक हुन्छ, अहिलेको यो अपरेसन सफल भएको छ, केही टाइम लाग्छ भनेर भन्नुभयो।
पैसा कतैबाट सहयोग आउन सकेन भने छोरालाई त्यत्तिकै छोड्ने अवस्था हो। केही बेचेर केही गरौँ भन्ने छैन। यथार्थ
उहाँको खर्च धेरै लाग्ने बहानाले घरको स्थिति नाजुक स्थिति छ, किनभनेपछि उहाँहरू अहिले यो जुन घरमा बस्नुभएको छ यो भनेको सुकुम्बासी बस्ती अन्तर्गत।
यो अहिले 4 वर्षकी रमेश सुनारको छोरी हो। हामी निम्न वर्गका मान्छे, मैले भनिसकेँ, सिर्फ उसैले कमाएर मात्रै जीविका चल्ने। हामी बाबुआमा लगायत यो छोरी, उसको त्यो एउटा खुट्टो भाँचिएको श्रीमती, उनीहरूको लागि उसैले नै कमाएर जीविका चल्ने अवस्था हो।
पुरा अपडेट नेपाल अनि खबर टाइम्स हेरेर बसिराख्नुभएका समस्त दर्शकहरूलाई स्वागत छ। म अङ्कित विशी। यति बेला म घोराई उपमहानगरपालिका 4 लक्ष्मीपुरको भकारे भन्ने ठाउँमा छु। यति बेला म रमेश सुनारको घरमा छु। यति बेला म यहाँ किन छु भने रमेश सुनार यति बेला वर्ष 26 का काठमाडौँ हस्पिटलमा जीवन र मृत्युसँग लडिराख्नु भएको छ। उहाँलाई मेनिन्जाइटिस भन्ने एउटा किसिमको रोग छ, टाउकोमा पानी जमेको छ। उहाँको उपचारको लागि अहिले धेरै पैसा चाहिएको छ, तर उहाँको आर्थिक अवस्था साह्रै कमजोर छ। म सबैजनालाई अपिल पनि गर्न चाहन्छु, यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, हेरिदिनु होला र तपाईँले जहाँ जे जति सक्नुहुन्छ थोरै थोरै एक एक थोपा गरेर समुद्र भन्छ, तपाईँले गरेको एउटा सानो सहयोगले उहाँको ज्यान बचाउन सकिन्छ भन्ने हामी आश गरेका छौँ। पक्कै पनि सबैजनाले सहयोग गर्नेले सहयोग गरिदिनु होला, नगर्नेले भिडियो सेयर गरेर भए पनि एउटा तपाईँको एउटा सहयोग हुन्छ। मनकारी हात काम पुर्याइदिउँ। यति बेला एउटा सानो सहयोग आएको छ, लगभग 1 लाख रुपियाँको सहयोग। अमेरिकाको टेक्सास भन्ने ठाउँमा बस्ने सुमन घिमिरे लगायत उहाँका साथीहरूले जुन एउटा मनकारी विचारले उहाँहरूले जुन सोच्नुभयो, उहाँको उपचारको लागि हामीले केही गर्छौँ भन्ने एउटा सोचाइ राख्नुभयो, उहाँहरूलाई म सबैजनालाई सल्युट गर्न चाहन्छु। तपाईँको जुन सामाजिक काम, जहाँ दुखी पीडितको लागि, जहाँ कुनै अप्ठ्यारो परेको ठाउँमा तपाईँ सहयोग गर्ने जुन इच्छा आकाङ्क्षा बनाउनु भएको छ, तपाईँलाई धेरै आशीर्वाद लागोस्। तपाईँले आँटेका सोचेका कामहरू सम्पूर्ण सफल हुँदै जाउन् र तपाईँ यस्तै यस्तै ठाउँमा मलमपट्टि बन्न सफल हुनुहोस् भन्ने हामी आशा गरेका छौँ। यति बेला मेरो छेउमा बिरामी रमेश सुनुवारका बुबा पनि हुनुहुन्छ भने सहयोग गरिदिनु हुने जुन पहल अभियान चाल्नुभयो सुमन घिमिरेका बुबा पनि हुनुहुन्छ। यति बेला त्यो आर्थिक कति के कति छ उहाँहरूले नै भन्नुहुनेछ, उहाँहरूले हस्तान्तरण गर्दै हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो कति छ पैसा? कति?
1,61,180 रुपियाँ। अमेरिकामा बस्ने मेरो कान्छो छोरो सुमन घिमिरेको नेतृत्वमा त्यहाँ बस्ने साथीहरूसित मेरो साथी बिरामी छ, त्यसलाई केही सहयोग गरौँ, आफ्नो जो इच्छाले मनले चिताएको गरेर जति हुन्छ त्यति भन्ने बेलामा उहाँहरू 10-12 जनाहरूले रु $1400 उहाँबाट पठाइदिनु भएको थियो। त्यसमा 15 रुपियाँ ट्याक्स काट्ने छ सरकारको नीति नियमअनुसार। 1385 रुपियाँको 1,61,180 रुपियाँ हुने रहेछ। 79 हो, त्यसमा 80 गराएर थपे, 1 रुपियाँ थपेर 80 गराएर यो रुपियाँ हस्तान्तरण गर्दैछु म उहाँको बुवालाई।
80 तपाईँले थपिदिनु भएको। पक्कै पनि तपाईँको छोराले जुन सोच्नुभयो, तपाईँको छोराको टोलीले जुन सोच्नुभयो, जुन तपाईँले त्यस्तो सेवा गर्ने त्यस्तो छोरा जन्माउनु भएकोमा तपाईँलाई पनि धेरै धन्यवाद छ होइन। तपाईँको जुन पहल तपाईँहरूले गरेर उहाँको उपचारमा केही सहयोग होला, अलिकति उहाँको ज्यान बचाउन सकियोस् भन्ने हामी आशा गर्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। हस्तान्तरण गर्दै
हस्, धन्यवाद। म हस्तान्तरण गर्दैछु उहाँको बुवालाई।
पक्कै पनि केही कुराहरू अपिल गरिदिनुहुन्छ, अरू पनि धेरैजनाले हेर्दै हुनुहुन्छ उहाँको अवस्था तपाईँ के देख्नु भएको छ?
अब उहाँको अवस्था भनेको अहिले नाजुक स्थिति छ। उहाँको अहिले टाउकोमा 3 चोटि अपरेसन भइसकेछ। 3 चोटि भएर चौथाचोटि अपरेसन गरेर पनि बाबु अझै अलिकति केही सुधार त भएको छ, अझै होसमा आएर मान्छे चिन्ने र बोल्ने अझै छैन रे। तर डाक्टरहरूको सल्लाह अनुसार यो औषधि गरेपछि ठिक हुन्छ, अहिलेको यो अपरेसन सफल भएको छ, केही टाइम लाग्छ भनेर भन्नुभएको छ। र उहाँको खर्च धेरै लाग्ने बहानाले घरको स्थिति नाजुक स्थिति छ। किनभनेपछि उहाँहरू अहिले यो जुन घरमा बस्नुभएको छ यो भनेको सुकुम्बासी बस्ती अन्तर्गत मावि डाँडा गाउँको हुलीले सुकुम्बासीहरूलाई 4 कट्ठा प्रति 4 कट्ठाका दरले जग्गा दिने व्यवस्था गरेको छ। त्यही अन्तर्गत उहाँहरूको नाममा त भएको छैन, दिने भन्ने हो, कहिले दिन्छ। र उहाँहरूको आय स्रोत भनेको छोराहरूले विदेशमा गएर कमाएर त्यहीबाट आएको रेमिटले आफ्ना यहाँ घरमा बसेका बालबच्चाहरूलाई पाल्ने थियो। अब ठुलो रोग लागेर औषधि उपचार गर्दाखेरि उहाँहरूले आफ्नो जेठाले नभ्याउने भ्याउँदासम्म गरिरहनु भएको छ। अब उहाँहरूले भ्याउन सक्नुहुन्न। त्यो हुनाले आम नागरिकहरू स्वदेशमा अथवा विदेशमा रहेका दाजुभाइहरूले यस्तै एक एक थोपा जम्मा गरिदिएर घैँटो भरिन्छ भने चाहिँ सक्नेले धेरै नसक्नेले थोरै भए नि सेवा गरिदिनु भयो, अथवा त्यही पनि नसक्नेमा दाजुभाइले यो भिडियो हेरेर सेयर गरिदिनु भयो भनेपछि धेरै जनमासमा पुग्यो भनेपछि कुनै दयालु महानुभावहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दछु।
हस् त, thank you हजुरलाई। बुबा नमस्कार।
हजुर नमस्कार।
के छ अहिले छोराको अवस्था?
अहिले छोराको अवस्था सर,
थोरै मास्क खोल्दा पनि फरक पर्दैन।
छोराको अवस्था अहिले अलिकति लामो समय भयो। चैतको 1 गते 81 प्यान्ट भइदियो। त्यस पछाडि 2 गते हाम्रै घोराही उपमहानगरपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष भीमबहादुर सार्कीज्यूको गाडी बोलाएर उहाँकै गाडीमा उहाँको सहयोगमा काठमाडौँ पुर्याइयो। लगेर मेडिसिटी हस्पिटलमा इलाज राम्रो छ, अलिकति रकम त बढी लाग्छ भन्ने मेरा छिमेकी साथीहरूले सल्लाह सुझाव दिनुभएको थियो। अनि त्यस पछाडि म लगेर गएँ। ठिक छ, अब 2-4 लाख खर्च लाग्ला, अब सन्चो लाग्ला भन्ने हिसाब किताबले लगेर गइयो। तर त्यहाँ जाने बेलामा 2 गते साँझ पुर्याएँ। राति नै हजुरको एमआरआई गर्यो। एमआरआई गरिसकेपछि टाउकोमा पानी सङ्ल्या छ, यो अपरेसन तुरन्त गर्नुपर्छ भन्ने डाक्टरहरूले सुझाव दिनुभयो। त्यस पछाडि 3 गतेको दिन अपरेसन भयो। अपरेसन भइसकेपछि त्यो सफल भयो। त्यसपछि फेरि पछि केही दिन पछाडि फेरि अर्कोतिर पनि गर्नुपर्छ, एक साइडमा गर्नुभएको थियो, फेरि अर्कोतिर पनि गर्नुपर्छ भन्ने कुरो राख्नुभयो। 3 गते एउटा अपरेसन, 10 गते एउटा अपरेसन। त्यस पछाडि फेरि चल्दै चल्दै गयो। फेरि उहाँहरूले भन्नुभयो 20 गते चाहिँ एउटा अरू अपरेसन गर्नुपर्छ भन्ने सल्लाह दिनुभयो। उहाँ साथमा माइलो छोरा छ। त्यो सल्लाह दिइसकेपछि यस्तो यस्तो छ बुवा, के गर्ने कसो गर्ने भन्ने कुरो छोराले गर्यो। त्यस पछाडि फेरि 20 गते पनि अब अपरेसन गर्ने भनिसकेपछि हुन्छ भन्यौँ। त्यहाँसम्म पनि लगभग लगभग पुरै यो गरियो। त्यस पछाडि फेरि पछि एउटा अन्तिममा यो टाउको पानीलाई, अब मलाई ठ्याक्कै नाम याद भएन, टाउको पानीलाई फेरि त्यो पिसाब थैलीमा हमेसाको लागि झार्नको लागि एउटा पाइप राख्नुपर्छ भन्ने सल्लाह दिनुभयो डाक्टरहरूले। फेरि त्यो पनि अपरेसन गरेर त्यो पनि सफल भएको अवस्था छ अहिले। तर हामीहरूले यहाँबाट बोलाउने बेलामा, यसो भिडियो गरेको बेला बोलाउने बेला हल्का आँखा उठाउने हेर्ने सम्म छ। हामीले भनेका कुराहरूलाई उसले जवाब दिन सक्दैन। तर डाक्टरहरूको सल्लाह अनुसार उहाँहरूले के भन्नुभएको छ भने यो धेरै लामो समय औषधि चल्ने हो, होस आउँछ उहाँलाई, सबै होस आउँछ, तर अलिकति लामो समय औषधि चल्ने हो र यो टाउकाको दिमागको कुरो भएको हुनाले लामो समय चल्ने हो भनेर भन्नुभएको छ। र अहिले केही तिनी जो चारवटै अपरेसन भए तिनी सफल भएको अवस्था छ। तर त्यहाँनिर मैले पैसा उहाँ तिर्न नसक्ने, किनभने अलिकति महँगो हस्पिटल रहेछ, त्यहाँबाट बिचमा उठाएर अन्त लान पनि नसक्ने स्थिति, अब 3-4 चोटि चिरिसकेको छोराको टाउका त्यो लग्न सक्ने स्थिति पनि नभएको। त्यसपछि अब ती नै गरौँ, ठिक छ जस्तो त होला भन्ने सोच्यो, मरे पनि ती मर्छ, बाँचे पनि ती बाँच्छ, के गरौँ त जे त होला भन्नेतिर लाग्यो। अनि इलाज भइरह्यो। अब पैसा चाहिँ त्यहाँ अहिले तिर्नुपर्ने, हामीले 18.5 लाख रुपियाँ तिरिसक्यौँ। अहिले अस्ति शुक्रबारको दिन 12 लाख क्रस भइसक्यो यहाँ तिर्नुपर्ने भनेर माइली छोराले मलाई फोन गरेको थियो। त्यसपछि मेडिसिटी हस्पिटलले अब तपाईँहरूले पैसा जम्मा गर्नुहुन्छ भने हामी यहाँबाट औषधि दिन्छौँ, न त तपाईँहरूले आफै किन्नुपर्छ भनेर औषधि रोकिदिनु भयो उहाँहरूले। औषधि रोकिदिइसकेपछि फेरि यहाँबाट जनतन यस्तै हाम्रा इष्टमित्रहरूले साथीहरूले ठेली कटाएर चन्दा सङ्कलन गरेर त्यस्तो पैसा जम्मा गराइदिनु भएको थियो। अनि फेरि केही पैसाहरू प्रदेशमा अलिअलि छोराहरूबाट पनि आएको थियो, तिनै गराएर पठाइदिए। 1,55,000 रुपियाँ उता पठाइसकेपछि त्यसैले अहिले नखत औषधि दिनको 11-12 11-12 हजारको औषधि आउँछ, औषधि चलिरहेको अवस्था छ। त्योभन्दा पूर्व शुक्रबारसम्मको, अब अहिलेसम्म कति भयो, शुक्रबारसम्म 12 लाख दिनुपर्ने छ भनेर माइली छोराले भनेको हो। र अहिले औषधिको लागि अब अहिले फेरि हिजो एकजनाले 40,000 जति दिनुभएको छ। त्यो 40,000मा अहिले 1,61,180 रुपियाँ जो हाम्रो शरद घिमिरेज्यू मेरो छिमेकी हुनुहुन्छ, उहाँको छोरा सुमनजीले जो आफ्ना साथीहरूलाई यसो साथीलाई सहयोग गरौँ भनेर जो पठाउनु भएको छ त्यो पैसा र थप मसँग अहिले त्यो 40,000 जो सहयोग आएको छ त्यो गराएर 2 लाख रुपियाँ गराएर मैले त्यो अब बुधबारको मैले त्यो माइली छोराको एकाउन्टमा हाल्छु। त्यति नै हो। अन्त कहीँबाट अहिले मलाई सहयोग आएको अवस्था खासै छैन।
अब आर्थिक सबै कलेक्सन गर्न सकिएन भने, पैसा भने जति जुटाउन सकिएन भने बचाउन पनि गाह्रो हुने अवस्था हो। त्यसो भए
एकदम हो, बचाउनै गाह्रो हुने अवस्था हो, किनभने लामो समय औषधि चल्दैछ, अझै छोरा होसमा आएको छैन भनेपछि यदि पैसा कतैबाट सहयोग आउन सकेन भने छोरालाई त्यत्तिकै छोड्ने अवस्था हो। केही बेचेर केही गरौँ भन्ने छैन। यथार्थ कुरो अहिले हाम्रो शरद घिमिरेज्यूले जो देखाइदिनु भयो हो, यो जग्गा, जो जग्गामा अहिले मैले एउटा बुक्रो बनाएर बसेको छु, यो जग्गा 2042 सालमा बस्ती त त्योभन्दा पहिले बस्यो, तपाईँको 28-29 सालबाट यहाँ बस्ती बस्यो, तर अन्तमा गएर पछि 2042 सालमा डाँडा गाउँ स्कुलले चाहिँ आफ्नो नाममा दर्ता गर्यो। त्यस पछाडि 61-62सम्म, 59, 60, 60सम्म यहाँका बासिन्दाहरूले धेरै जग्गा 10 कट्ठा 12 कट्ठा 1 बिघा जोतेर खानुभएको थियो। त्यस पछाडि त्यो 61 सालमा उतिखेर सायद जनयुद्धको समय छँदै कुरा हो यो। फेरि हाम्रो व्यवस्थापन समिति लगायत अभिभावकहरू सबै जुटेर यहाँहरूले 4-4 कट्ठाको पूर्जा दिउँ भन्ने खालको उहाँहरूले निर्णय गराउनु भयो। अब क्याबिनेट निर्णय गराएर 4-4 कट्ठाको पूर्जा दिउँ, बाँकी जग्गा तपाईँहरूले छोड्नुहोस् भन्ने कुराहरू राख्नुभयो। यो पुरा टोल 47 घर धुरीलाई दिएको छ 4-4 कट्ठाको दरले। त्यो जग्गा अहिले चाहिँ अहिलेसम्म पनि अब कानुन व्यवस्था नबनेको कारण हो के हो कसो हो, असजिलो कसरी भइरहेछ त्यो अहिले हामीले पाउन सकेको छैनौँ, त्यसको पूर्जा पाउन सकेको छैनौँ। दिनमा दिने भनेर एक खालको वडा उतिखेरको गाविस लगायत यहाँ अभिभावकहरू अनि सबै बुद्धिजीवीहरू बसेर चाहिँ 4 कट्ठा जग्गाको पूर्जा दिने भन्ने खालको निर्णय गर्नुभएको छ। तर त्यो अहिले अब पावर पहुँच नपुगेको भनौँ कि अथवा कानुन नबनेको भनौँ कि, कानुन नबने भनौँ भने कानुन बनेकै अवस्था छ, तर अहिलेसम्म हामीले त्यो पाउन सकेको छैनौँ। यही एउटा घर बनाएर बसेको आधारमा बसिराखेको छ। वास्तवमा मेरो भन्ने हो भने एक दूर जग्गा कहीँ पनि छैन र म एउटा छोराहरूले कमाउने, म पनि विगत समयमा छोराहरू साना हुँदासम्म परदेशमा बस्ने, साधारण एउटा होटलमा काम गर्ने गरेर यिनलाई पाल्ने टाल्ने हुर्काउने गरेर 2-4 क्लास पढे लेखेँ। त्यस पछाडि चाहिँ आफ्नो ठाउँमा यिनै छोरा गएर कमाएर खाने मेसो मात्रै छ। त्यसकारण
पक्कै पनि तन्न तन्न दुःख सङ्घर्ष गरेर एउटा केही खुसियाली ल्याउने कोसिस गर्नुभएको थियो, फेरि दैवको लीला यस्तो भइदियो कि फेरि दुःखमाथि अर्को दुःख आयो। अब फेरि अब तपाईँको यो भएको सारी सिरा सम्पत्ति पनि अब सकिने होला होइन, दुःख लाग्छ होला जीवनमा।
हजुर हजुर एकदम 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 पीडा छ। अब कहाँ पोख्नु, कसरी पोख्नु, भात खाने बेलामा पनि कहिलेकाहीँको अवस्था त फर्किने पनि हुँदो रहेछ। यो टेन्सन बढी भयो भने, धेरै बोझ दिमागमा भयो भने मैले के गर्दैछु भन्ने कुरो पनि थाहा पाइने रहन्छ। अब त्यो आँसु पनि कस्तो खालको आउँछ केही थाहा पाउन सकिँदैन सर, यो अवस्था छ।
त्यस्तो छ। पक्कै पनि हामी चाहन्छौँ हजुरको छोराको उपचार होस्, जसो तसो जसरी बाँच्न सफल हुन्, सबैजनालाई सहयोग गरिदिनु होला। चारैतिरबाट जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले जे जति सक्नुहुन्छ, म बारम्बार अपिल गरिराखेको छु, तपाईँले दिनुभएको सहयोग हामी फेरि यहीँ लिएर हस्तान्तरण गरिदिन्छौँ, जस्ताको त्यस्तै दिनेछौँ। धेरैजनाले सहयोग पनि गर्नुभएको छ, धेरैजनाले गाउँघरमा गएर ठेली कटाएर भए पनि हामी उपचारको लागि पैसा जुटाउँछौँ भन्नुभएको छ। सबैजनालाई के भन्नुहुन्छ?
हजुर, मैले उहाँहरूलाई यो यति उहाँहरूको मन खोलिदिनु हुने यस्तो महामारीको समयमा, आज यो सङ्कटको घडीमा मान्छे भित्रबाट बाहिर ननिस्किने अवस्था छ, यस्तो बेलामा पनि एक कसैलाई सहयोग गर्नुपर्छ। हामीहरूको सानो सहयोगबाट एउटाको जीवन बाँच्छ भने, सफल हुन्छ भने राम्रो कुरा हो भन्ने जति महानुभावहरूले सोचिदिनु भयो, इष्टमित्रहरूले सोचिदिनु भएको छ, हामी गर्छौँ भन्नुभएको छ, यहाँहरूप्रति म धेरै आभार प्रकट गर्छु, म धन्यवाद दिन्छु उहाँहरूलाई। यस्तो अवस्थामा पनि मानिसहरूलाई कसरी बाहिर ननिस्क्यो, कसरी बाँचौँ भन्ने अवस्था भएको बेला पनि जे जतिलाई मन खोलिदिनु भएको छ ईश्वरले, उहाँहरूको मन खुलेकोमा म धन्यवाद दिन चाहन्छु र पक्कै पनि यहाँहरूको सहयोगले मेरो छोराको इलाज हुनेछ भन्ने अपेक्षा राख्छु। रमेश सुनारको छोरी विगत 2 वर्ष अगाडि यसको मम्मीको पनि खुट्टा भाँचियो, बाइक स्ट्यान्ड भएर खुट्टो भाँचियो, ऊ पनि नाजुक अवस्था छ। अहिले श्रीमानको सेवा गरेर बसिराखेको छ हस्पिटलमा। यो अहिले 4 वर्षकी रमेश सुनारको छोरी हो। हामी निम्न वर्गका मान्छे, मैले भनिसकेँ, सिर्फ उसैले कमाएर मात्रै जीविका चल्ने। हामी बाउआमा लगायत यो छोरी, उसको त्यो एउटा खुट्टो भाँचेको श्रीमती, उनीहरूको लागि उसैले नै कमाएर जीविका चल्ने अवस्था हो। त्यसले गर्दाखेरि यहाँहरूको साथ र सहयोगले त्यो बाँच्न पायो भने यिनी नानीहरूको लगायत त्यो एउटा खुट्टो भाँचेको श्रीमतीको लागि धेरै ठुलो सहारा हुनेछ।
पक्कै पनि। नानी, तिम्रो नाम चाहिँ के?
अंशिका, अंशिका सुनार भन।
बाबा बिरामी हुनुभएको छ हो? थाहा छ के भएको छ बाबालाई?
छोरा।
हो, माया लाग्छ बाबाको? कति सम्झिन्छौ बाबालाई? बाबा छिटो सन्चो भएर आयो हुन्थ्यो भन्ने लाग्छ? सन्चो भएर आउनुहुन्छ है नाति। यो कोभिडको बेला छ, सबैजना सुरक्षित रहनुहोला, सेफ रहनुहोला, किनभने यो सानो रोग होइन, हामी हेलचेक्राइ गर्न हुँदैन। यस्तो बेलामा पनि धेरैजनाले एकदम मन खोलिदिनु भएको छ, सबैजनालाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु।